नमस्कार। सामाजिक विकृति र ढिलासुस्ती विरुद्ध निरन्तर खबरदारी, वास्तविकताको उजागर गर्दै पीडितको आवाज बोल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हामी यस्तो देशका नागरिक हौँ, यो देशमा बेरोजगार भयौँ भन्दै महिनामै 3500 बढीले देश छाड्छन्। रोजगारी खोज्दै भौतारिनेहरू मात्रै होइन, महिनामै हजारौँ युवाहरू उच्च शिक्षाको बहानामा परिवारसँग बिछोडिएर अस्ट्रेलिया, अमेरिका, बेलायत, जर्मन, अर्जेन्टिना, स्कटल्यान्ड, फिनल्यान्ड लगायतका देशमा पुगेका छन्, गइरहेका छन्। हामीले भविष्यका कर्णधार भनिने युवालाई खुसी बनाउन सकेनौँ। आफू पालिन अनि परिवार पाल्न जे पनि गर्न तयार छु, श्रमको उचित मूल्य चाहियो भन्नेहरूलाई रोजगार बनाउन सकेनौँ। देशमा स्थायित्वसहित सुखी नेपाली, समृद्ध नेपालको सपना बाँड्ने नेता अनि स्थायी सरकार दाबी गर्ने कर्मचारी देशको ढुकुटी लुट्नमै मस्त व्यस्त रहँदा सरकारी कामको झमेला, बेरोजगारीको मार, महँगीको मारले हैरान नागरिक बाध्यताको यात्रामा समेत सुरक्षित छैनन्। विमान दुर्घटना हुँदा केहीको मृत्यु अनि घाइतेलाई राष्ट्रिय शोक जस्तै गरी कोका होला गर्ने, तर सडकमा दिनमै 8 जनाले ज्यान गुमाउनु पर्ने बाध्यतामा सरकार कहिलेसम्म बेमतलबी? कि आकाशमा उड्ने भन्दा सडकमा गुड्ने नागरिकको मृत्यु कुकुर मराई हो? दिनमै 8 जनाले अनि वर्षमै 2500 बढीले ज्यान गुमाउने सडक दुर्घटना रोकथाममा सरकारसँगै सरोकारवाला गम्भीर अनि जिम्मेवार बन्न नसकिरहेको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। वर्षमै 35,000 बढी सवारी साधन दुर्घटना, आधाभन्दा बढी त मोटरसाइकल, स्कुटी लगायतका दुई पाङ्ग्रे साधन। विगत अनि अहिलेका कतिपय दुर्घटनाले मोटरसाइकल अनि स्कुटर चालक आफू मात्रै होइन, अरू धेरैलाई मृत्युको मुखमा पुर्याउने माध्यम बनेका छन्। 2 जनाको मृत्यु अनि 14 जना घाइते हुने गरी भएको गत आइतबार बिहानको पेप्सीकोला दुर्घटनाले एउटा डरलाग्दो तथ्यलाई उजागर गरेको छ। बाँकी यो रिपोर्टमा।
गैराती काठमाडौँको वसुन्धरामा भ्यानको ठक्करबाट मोटरसाइकल दुर्घटना हुँदा प्रदेश 3 02006 प 6405 नम्बरको मोटरसाइकलका चालक सङ्खुवासभा मकालु गाउँपालिका 1 का दावा दोर्जे शेर्पा गम्भीर घाइते भए। शेर्पाको उपचारका क्रममा आज बिहान निधन भयो। मोटरसाइकलको पछाडि बस्ने 19 वर्षीय डोल्मा शेर्पा घाइते भएर ग्रिन सिटी अस्पतालमा उपचाररत छन्। भदौ 16 गते राति दोलखाबाट सिन्धुपाल्चोकको खडी चौरका लागि छुटेको बा 15 च 9370 नम्बरको जीप सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 7 पाँच किलोमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भयो भने 4 जना घाइते भएका छन्। यी प्रतिनिधि घटना मात्रै हुन्। आइतबार बिहान 7:30 बजे काठमाडौँको पेप्सीकोला स्थित छाप्रोमा सवारी दुर्घटना भयो। 2 जनाको मृत्यु भयो, 14 जना घाइते हुने गरी भएको यो दुर्घटनामा बाहिरिएको सीसीटीभी फुटेजले सडक दुर्घटना के कारणले भइरहेको छ भन्ने एउटा तथ्यलाई सतहमा ल्याइदिएको छ। विपरीत दिशाबाट आएको स्कुटर जोगाउन खोज्दा बसले नियन्त्रण गुमाएर दुर्घटनामा भएको प्रहरीले दिएको प्रारम्भिक जानकारीलाई दुर्घटनास्थलबाट प्राप्त सीसी क्यामेरा फुटेजले समेत पुष्टि गरेको छ। यो हेरौँ। बस केही तीव्र गतिमा देखिन्छ, तर विपरीत दिशाबाट बाटो काट्दै गरेको स्कुटरलाई जोगाउन खोज्दा बस चिप्लिन्छ अनि बोलेरोमा ठोक्किन पुग्छ। अझ बस चालकले बाटो काट्दै गरेको स्कुटरसँगै उसै गरी सडक पार गर्दै गरेका पैदल यात्रीहरूलाई समेत जोगाएका छन्। तर यो दुर्घटनामा परेर स्कुटरमा सवार हरेक विपदमा नागरिकको उद्धारमा खटिने सशस्त्र प्रहरी बल नम्बर 20 विपद उद्धार उपत्यका गण सिनामङ्गलमा कार्यरत 25 वर्षीय उषा थापा सहित मोटरसाइकल चालक सर्लाहीका राज भट्टराईको मृत्यु भयो। मुलपानी बस्ने उषा आफूसँगै कार्यरत 29 वर्षीय सरस्वती खड्काको बा प्र 02037 प 5311 नम्बरको स्कुटर पछाडि बसेर कार्यालय जाँदै थिइन्। अचानक सवारी दुर्घटनामा परिन्। पेप्सीकोला स्थित छाप्रो पुग्दै गर्दा विपरीत दिशाबाट बा 3 ख 4848 नम्बरको बस बत्तिँदै आएर बा 6 छ 5342 नम्बरको बोलेरोमाथि ठोकिँदा स्कुटरसँगै बा प्र 02041 प 4838 नम्बरको मोटरसाइकल समेत दुर्घटनामा परे। यो घटनाले हाम्रो ट्राफिक नियम पालनाको अवस्था र सडक अनुशासनको अवस्था कस्तो छ भनेर देखाएको छ। दुर्घटनाको अवस्था कस्तो थियो त? फेरि यो सीसी क्यामेरा फुटेज हेरौँ।
टाउकोमा गम्भीर चोट लागेका उषा र राजलाई बचाउन नसकिए पनि घाइते 14 मध्ये 11 जना उपचारपछि घर फर्किएका छन्। 3 जना उपचाररत छन्। एउटा स्कुटर चालकले सडक पार गर्न अपनाएको असावधानीका कारण यति ठूलो दुर्घटना भएको छ। बाटो काटेर दुर्घटना गराएका स्कुटर चालक कहाँ पुगे थाहा छैन, तर दुर्घटनामा संलग्न बस चालक रामेछापका 24 वर्षीय जनक राउतलाई प्रहरीले नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीको तथ्याङ्क र दुर्घटनाको अवस्था विश्लेषण समेत गरेर हेर्दा मोटरसाइकललाई जोखिम समूहमा राखेको छ। मोटरसाइकल दुर्घटना हुने घटना मात्रै नभएर मोटरसाइकल चालकलाई हुने हतारो, सडक नियम उल्लङ्घन गर्दै गरिने ओभरटेक लगायतका कारण माइक्रोबस, कार लगायतका सवारी साधन समेत दुर्घटनाको जोखिममा पर्ने गरेका छन्। दुर्घटना हुने मुख्य कारणमध्ये तीव्र गतिको जोखिम पनि उच्च छ।
काठमाडौँ उपत्यकामा जुन दुर्घटनाहरू हुन्छ त्यो दुर्घटनाहरूको मुख्य कारण चाहिँ ओभर स्पिडिङ, तीव्र गति मुख्य कारण छ। यो पछिल्लो आर्थिक वर्षहरूको तथ्याङ्क हेर्दाखेरि 2078-79 सालमा जम्मा 10,733वटा सवारी दुर्घटना भएका छन्। 10,733मा 3543वटा सवारी दुर्घटना तीव्र गतिको कारणले भएका छन्। भनेपछि लगभग 35% जति सवारी दुर्घटना चाहिँ तीव्र गतिको कारणले भएका हुनाले यो।
हुन त यातायात व्यवस्था विभागका अनुसार हाल देशभर मोटरसाइकलको संख्या 25 लाख नाघेको छ। यो कुल सवारी साधनको 70% भन्दा बढी हो। यसमध्ये करिब 7 लाख हाराहारी मोटरसाइकल त काठमाडौँ उपत्यकामा मात्रै गुड्ने गरेको सरकारी तथ्याङ्क छ। काठमाडौँ उपत्यकामा जाम र दुर्घटनाको मुख्य कारण नै मोटरसाइकल बन्ने गरेको ट्राफिकको दाबीलाई आइतबार बिहानको पेप्सी कोला दुर्घटनाले सही साबित गरिदिएको छ।
दुर्घटना बढ्नुमा लेन अनुशासन उल्लङ्घन, तीव्र गति, जथाभावी ओभरटेक गर्ने चालकको लापरवाही, जथाभावी सडक पार गर्ने पैदल यात्रु, सडकको अवस्था जस्ता कारण मुख्य छन्। वार्षिक सयौंको मृत्यु, हजारौं अङ्गभङ्ग बनाउने र परिवारमा ठूलो आर्थिक क्षति पुग्ने सडक दुर्घटनाको डरलाग्दो अवस्था अनि रोकथाममा हुँदै आएको राज्यको व्यवस्थाको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। हरेक दिन 8 जनाले सडक दुर्घटनामा ज्यान गुमाउने नेपाल एसियामै बढी दुर्घटना हुने देशमध्येको प्रमुख। यहाँ अन्य विपदको जोखिमभन्दा सडक दुर्घटनाको पीडा निकै ठुलो छ। आर्थिक वर्ष 2079-80 को एक वर्षमै सडक दुर्घटनामा परेर 2368 जनाले ज्यान गुमाउँदा 30,000 बढी घाइते भएका छन्। वार्षिक लाखौँ नागरिकले अङ्गभङ्ग र चोटपटकको पीडा सहनु पर्दा परिवारमा निकै ठुलो पीडा छ। तर सरकार र सरकारवाला सडक दुर्घटना रोकथाममा सधैँ बेमतलबी देखिने गरेका छन्। बाँकी यो रिपोर्टमा।
नेपालमा बाढी, पहिरो, आगलागी, वन्यजन्तुको आक्रमण, सर्पको टोकाई लगायतका विपत्तिको तुलनामा सडक दुर्घटनाबाट हुने जनधनको क्षति निकै ठूलो छ। प्रत्येक वर्ष देशभर हुने 28,000 सडक दुर्घटनामा कम्तीमा 2,500 जनाले ज्यान जाने गरेको सरकारी तथ्याङ्कले नै देखाएको छ। एक वर्षमा 5,000 हाराहारी गम्भीर घाइते हुने गरेको सडक दुर्घटनाको जोखिम घट्नुको साटो बढिरहेको छ। नेपालको सडक दुर्घटनाको अवस्था र सडक सुरक्षामा चाल्नुपर्ने कदमबारे एक वर्ष अघि मात्रै एउटा अध्ययन भएको थियो। उक्त अध्ययन प्रतिवेदनले समेत 2021को एक वर्षमा वार्षिक 24,537 सडक दुर्घटना भएको देखाएको छ। यी दुर्घटनामा परेर सन् 2021मा मात्रै 2,833 जनाले ज्यान गुमाएका छन्। प्रतिदिन नै यो वर्ष 8 जनाको निधन सडक दुर्घटनाबाट भएको छ। एक वर्षको दुर्घटनामा 98,665 जना त चोटपटक र अङ्गभङ्ग भएर बाँच्न बाध्य भएका छन्। नेपाल प्रहरीको चालु आर्थिक वर्षको श्रावणदेखि जेठसम्मको 11 महिने तथ्याङ्कले नै देशभर 34,010वटा सवारी साधन दुर्घटना भएको देखाउँछ। यो 11 महिनाको अवधिमा 17,798वटा त मोटरसाइकल मात्रै दुर्घटनामा परेका छन्। यो अवधिमा 7,641वटा जीप, कार दुर्घटना भएका छन्। यात्रुवाहक बस र माइक्रो समेत 3,000 हाराहारीमा दुर्घटनामा परेका छन्।
सुरुमा सिकेको चिज बढी युज गर्न मन लाग्छ, एकदम स्पिडमा चलाउनु मन लाग्ने, धेरै चलाउने मन लाग्ने हुन्छ, त्यो स्वाभाविक मानव नेचर पनि होला। त्यसले गर्दाखेरि पनि अलिकति दुर्घटना बढी हुन्छ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ एक। दोस्रो, हाम्रो रोड कन्डिसनको आधारमा सवारी साधनहरू चाहिँ युज गर्न व्यवस्थापन हुनुपर्छ। सडकको चाहिँ क्षमता कति हो, सडकको क्षमता एउटा हुने, तर हामीले चाहिँ धेरै चाहिँ युज गर्ने, धेरै सवारी साधन युज गर्ने एट अ टाइम, त्यसले चाहिँ फेरि दुर्घटना हुने भयो र सडक पनि कमजोर हुन्छ। त्यसैले गर्दाखेरि सडक रोड फर्निचरहरू, सडकमा चाहिँ हामीले चाहिने आवश्यक एसेसरी फर्निचरहरू, र त्यसपछि सवारी साधनको क्षमता र अनि ट्राफिक रुल्सको बारेमा सबैभन्दा बढी चाहिँ बुझ्नुपर्ने चाहिँ कुरो त्यो हो जस्तो लाग्छ मलाई।
सडक दुर्घटनाको यो कहाली लाग्दो तथ्याङ्कले आम सर्वसाधारणलाई झस्काए पनि न्यूनीकरणका सरकारी प्रयासहरू भने सार्थक हुन सकेका छैनन्। आखिर सडक दुर्घटनाले बढाउने जोखिम के कस्ता छन् त? हामीले स्वास्थ्य सेवा विभाग अन्तर्गतको कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन विभागमा पुगेर सोधेका छौँ, यो सुनौ।
अब यो हस्पिटल तथ्याङ्कले चाहिँ खासै यो चोट किसिमको चोटपटक भनेर बढी देखाएको छैन। मेरो विचारमा हेर्दाखेरि अब हाम्रो चोटपटक हुने भनेको प्रायः जसो अङ्गभङ्ग हातखुट्टामै हो है। हातखुट्टामा चोटपटक लागिसकेपछि कसैको फ्र्याक्चर अथवा प्रायः जसो हड्डी सम्बन्धी भन्छौँ नि, त्यही भएर ट्रमा सेन्टरहरू खुलेको छ। ट्रमा सेन्टर भनेको विशेष गरी हड्डी सम्बन्धी डाक्टरहरू बस्ने ठाउँ हो, त्यही ट्रमा सेन्टर छ, उनीहरूले हड्डी सम्बन्धी कुराहरू हेर्छ भने चोटपटक लागेर चाहिँ हातखुट्टाको जोखिम हुने भयो। अब जब टाउकोमै चोट लाग्छ भनेदेखि अब अरू अन्य किसिमका समस्याहरू आउने भइहाले। चोट एउटा त मृत्यु हुन सक्ने भयो टाउकोमा, अरू चाहिँ ब्लिडिङ धेरै भएर त्यहीको त्यही पनि हुन सक्ने भयो, कचाकुचुक पनि हुन सक्ने, अङ्गभङ्ग निता हुन सक्ने भयो। पछि गएर चाहिँ अब टाउकोमा चोट लागिसकेपछि कसैलाई प्यारालाइसिस हुने समस्या हुनसक्छ, कसैको आँखामा समस्या हुनसक्छ, कसैको बोलीमा हुनसक्छ, कसैको प्यारालाइसिस हुने समस्या हुनसक्छ है, कसैलाई आइसियु केयर नै चाहिने समस्या हुनसक्छ। त्यो चाहिँ नितान्त केमा भर पर्छ भने चोटको दुर्घटना हुँदाखेरि दुर्घटना कस्तो किसिमको छ, कतिको स्पिडमा गाडीहरू छन् अथवा स्पिडमा बाइकहरू छन्, त्यसमा भर पर्छ। उसले सेफ्टीको साधनहरू कतिको प्रयोग गरेको छ है। जस्तै मोटरसाइकल बस्ने मान्छेले हेलमेट लगाएको छ भने टाउकोमा चोट लाग्ने सम्भावना अरूलाई भन्दा न्यून भयो होइन, हुँदै नहुने भन्ने कुरा होइन होइन। जस्तै अब गाडीमा चलाउने मान्छे वा गाडीमा बस्ने मान्छेले सिट बेल्ट राम्रोसँग लगाएको छ भने उसको अगाडि हुत्तिएर हुने ड्यासबोर्डमा चाहिँ ड्यासबोर्ड इन्जुरी भन्छौँ, त्यसमा अगाडि हुत्तिएर चाहिँ टाउकोमा चोट लाग्ने सम्भावना कम भयो है। यसको बाद अब जटिल एकदम स्पिडमा छ भेहिकल भनेदेखि जस्तो किसिमको चोट पनि लाग्न सक्छ है। बढी मात्रामा चाहिँ ट्रमा सेन्टरहरूले रेकर्ड गर्ने कारणले गर्दा हात खुट्टा चोटपटक, हड्डी सम्बन्धी, मांसपेशीहरू सम्बन्धी र घाउहरू है, ठुलो रूपमा चाहिँ च्यातिएका घाउहरू हुने, एकदम हामी ल्यासरेसन भन्छौँ हामी, चोटपटक लाग्ने त्यस्तो किसिमको घाउहरू भएको बढी पाइन्छ। हामी जस्तो नेपालको जस्तो जसमा चाहिँ लो इन्कम जेनेरेटिङ कन्ट्री भन्छौँ अथवा मिडल इन्कम जेनेरेटिङ कन्ट्रीहरू, यसमा अरू विकसित मुलुकहरूभन्दा लगभग रोड क्र्यासहरू अझ 3 गुणा बढी लाग्ने गर्दछ है। चोटपटक लागेर धन उसको मात्र क्षति होइन, यसबाट भएको कति मान्छेहरूको प्रपर्टी लस भइरहेछ, उसको उपचार गर्नलाई कति कठिन भइरहेछ, त्यो कुराहरू पनि इस्युहरू समेट्नु पर्दछ मलाई लाग्दछ।
हुन त जोखिमबारे सिङ्गो सरकारी संयन्त्र जानकार छ। सडक पूर्वाधार र सुरक्षाका लागि पहिलो चरणमा काम गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्वास्थ्य क्षेत्रका विभिन्न निकायमा समेत गरेर सडक सुरक्षामा वार्षिक 60 करोड खर्च हुने गरेको छ। तर सरकारी निकायहरू नै सडक सुरक्षामा अपेक्षित सुधार नभएको स्वीकार गर्नुपर्ने अवस्थामा छन्। सडक दुर्घटना कम गर्न र यसबाट हुने धनजनको क्षति रोक्न पर्याप्त र एकीकृत काम गर्न नसकेको सरकारले हरेक ठूला सवारी दुर्घटनापछि छानबिन गर्न तथा न्यूनीकरणका उपाय सुझाउन समिति बनाउने काम भने निरन्तर गरिरहेको छ। यता यस्ता समितिले दिने सुझावसहितको प्रतिवेदन भने कार्यान्वयन गराउन कहिल्यै सरोकारवालाको ध्यान पुग्न सकेको छैन।
नेपालमा सडक दुर्घटना दिनानुदिन बढ्दो छ र जब नेपाल सडक दुर्घटना ठुला ठुला दुर्घटनाहरू हुन्छन् अथवा जब जब नेपालका भनौँ न माथिल्लो तहका व्यक्तिहरू सडक दुर्घटनामा पर्छन्, त्यसपछि चाहिँ सडक दुर्घटनाको बारेमा ठुलो बहस भएको जस्तो सुनिन्छ। वास्तवमा भन्ने हो भने यहाँ सडक दुर्घटना किन हुन्छन्, यसलाई न्यूनीकरण गर्ने कसरी गर्ने भन्ने बारेमा एकदम विशेष रूपमा छलफल अध्ययन केही पनि भएको मैले त्यति देख्दिनँ। जब सडक दुर्घटना न्यूनीकरणका कुरा आउँछन्, ल बाटो राम्रो बन्न पर्यो, बाटो खतम छ, सडकका सवारी साधनहरू राम्रा छैनन् अथवा चालकले लापरवाही गर्छ भन्ने जस्ता कुराहरू आउँछन्।
दुर्घटनामा पर्नेहरूले बेहोर्नुपर्ने पीडासँगै उनीहरूका परिवारले भौतिक आर्थिक रूपमा बेहोर्नुपर्ने क्षति समेत निकै ठूलो छ। सडक दुर्घटनाको जोखिमबारे चालक, सरकारी निकाय गम्भीर अनि जिम्मेवार बन्नुपर्ने आवाज समेत सर्वत्र उठिरहेको छ।
एउटा भनेको सडकको आफ्नै सुरक्षा, सडकको बनावट त्यो चाहिँ दुर्घटना रहित वा न्यून गर्ने खालको हुनु पर्यो। ड्रिङ्क गरिसकेपछि चाहिँ गाडी चलाउन नपाइने, जसले गर्दा सडक दुर्घटना न्यूनीकरण गर्न चाहिँ एकदम धेरै सघाउ पुग्छ।
यो बताएको कुरा हो। यस्तो किसिमको कुरा जस्तो अवेरनेसबाट पनि गर्न सकिन्छ र पोलिसी पनि राम्रो हुनुपर्छ, च्यालेन्जेसहरू पनि छ। अनि अर्को भनेको गर्न सकिने भनेको हेलमेट लगाउने कुरा, मोटरसाइकलको कुरा होइन। हेलमेट लगाउने इस्यु पहिला एकचोटि लागू पनि भएको हो, अब अहिले बिस्तारै मान्छेले फेरि लगाउन छोडे, पुरै रूपमा यो नियमलाई हामी लागू गर्न पनि सकेनौँ। अब त्यस्तो अवस्थामा एक त मान्छेहरूलाई अवेरनेस जगाउनु पर्यो है, तपाईँहरूले हेलमेट मात्र लगाउँदाखेरि चाहिँ यस्तो किसिमको बच्न सकिन्छ भन्ने कुरा स्वयंबाट फिल आउनु पऱ्यो नि। विद्यालयमा गएर मान्छेहरूलाई रोड सेफ्टी कुराहरू, विद्यालय कतिको, विद्यालय नजिकको वातावरण सडक सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि कतिको सुरक्षित छ त होइन, ती कुराहरू स्टार रेटिङ पनि भन्छौँ हामी, वरपर क्षेत्र, त्यो चाहिँ विशेष गरिकन बच्चाहरूलाई बचाउनको लागि हो है। त्यस्तो किसिमको कुराहरू चाहिँ हामीले कम लागत प्रणालीमा चाहिँ सुधार गर्न सकिने कुराहरू हो। अनि अर्को महत्त्वपूर्ण हामीले हस्पिटल क्षेत्रमा काम गरिसकेपछि गर्न सकिने भनेको ट्रेनिङ फर प्राइमेरी रेस्पोन्डर भन्छौँ हामी, त्यो चाहिँ हामीले चलाइरहेका छौँ हेल्थको दृष्टिकोणबाट हेर्दाखेरि होइन। जबसम्म चाहिँ त्यहाँ चाहिँ एम्बुलेन्स र दक्ष जनशक्ति आइपुग्दैन तबसम्म चाहिँ क्र्यास हुने बित्तिकै चाहिँ सम्पर्क गर्ने, कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने, त्यसमध्ये यो ट्रेनिङ लिएको मान्छे को हुनसक्छ समुदायमै, ती कुराहरूको प्राइमेरी रेस्पोन्डरलाई ट्रेनिङ दिन्छौँ है। त्यसबाट एक किसिमको अवेरनेसलाई फाइदा हुन्छ भने अनि त्यो घटनास्थलमा भनौँ के गर्ने भन्ने कुरा मान्छेलाई, धेरै मान्छेलाई जानकारी हुनुहुन्छ है। त्यसपछि आएर हस्पिटलमा पुगिसकेपछि एम्बुलेन्स आउँछ, एम्बुलेन्स ड्राइभरलाई पनि के गर्ने भन्ने कुरा थाहा छ, एम्बुलेन्स ड्राइभरलाई चाहिँ प्राथमिक सेवाहरू के गर्न सकिन्छ, यदि भएसम्म त्यहाँ स्वास्थ्यकर्मी नै होइन के गर्ने भन्ने कुरा हुन्छ। त्यसपछि आएर हस्पिटल पुऱ्याउँछन्, हस्पिटलमा तुरुन्तै पहिला खबर भइसकेको हुन्छ, ए यो किसिमको चाहिँ पेसेन्ट आइरहेको छ अथवा चाहिँ क्र्यास भएको मान्छे आइरहेछ भने हस्पिटलमा तत्काल केयर गर्नुपर्छ है। यो रोड ट्राफिकमा भनेको चाहिँ इमिडिएट एक्सन गर्न सकियो भने चाहिँ उसबाट हुन सक्ने अङ्गभङ्गतालाई रोकथाम गर्न सक्छौँ र मृत्यु हुनुबाट पनि बचाउन सकिन्छ। यी कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिन आवश्यक हुन्छ।
आर्थिक वर्ष 2072-73 देखि 79-80 को करिब 8 वर्षको अवधिमा नै 2,10,000वटा सडक दुर्घटनामा परेर 19,000ले ज्यान गुमाएका छन्। 37,581 गम्भीर घाइते भएर जीवनयापन गरिरहेका छन्। पछिल्लो एक सरकारी अध्ययन अनुसार नेपालमा प्रति 1 लाख व्यक्तिमध्ये 9.4% व्यक्तिमा दुर्घटनाजन्य क्षति भएको तथ्याङ्क छ। यसबाट हरेक वर्ष करिब 3,000 व्यक्तिले ज्यान गुमाउँदा 6,000 व्यक्तिले गम्भीर प्रकृतिको चोटपटकको सामना गर्नु परेको छ। विश्व बैंकको अध्ययनले नै नेपालमा सडक दुर्घटनाबाट राष्ट्रिय उत्पादनको 1.5% आर्थिक क्षति बेहोर्नु परेको डरलाग्दो तथ्याङ्क सार्वजनिक गरेको छ। नेपाल दक्षिण एसियाली मुलुकमा सडक दुर्घटनाबाट जनधनको उच्च क्षति हुने पहिलो देशका रूपमा बदनाम बन्दै गर्दा कसरी सडक दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ त? सडक सुरक्षाको क्षेत्रमा क्रियाशील विज्ञ भगवती सेडाईले दिएको जवाफ यस्तो छ।
स्कुल कलेज केन्द्रित कार्यक्रमहरू लगेको खण्डमा हामीले एकैचोटि ठुलो मासलाई चाहिँ सडक सुरक्षाको बारेमा सचेत गर्न सक्छौँ। तसर्थ हामीले हाम्रो देशको अहिलेको अर्थतन्त्रलाई ख्याल गरिकन सडक दुर्घटना न्यूनीकरण गर्न जाने हो भने म्यान्डेटरी हेलमेट, अगाडि पछाडि बस्नेले अनिवार्य रूपमा हेलमेट लाउनु पर्यो र हामीले गति सडकमा सवारी साधनको गतिलाई नियन्त्रण गर्नको लागि कडी कडाई रूपमा राख्नु पर्यो अनि हाम्रो मापसे चेकलाई देशव्यापी रूपमा लैजान पर्यो र बालबालिका केन्द्रित अथवा युवालाई केन्द्रित कार्यक्रम, सडक सुरक्षाको कार्यक्रम गरेको खण्डमा पनि केही हदसम्म सडक दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ र यसपछि अन्य धेरै कामहरू गर्न पर्नेछ।
दुर्घटनाबाट अकालमा ज्यान जाने जोखिम त छँदैछ, अङ्गभङ्ग हुनेहरूको उपचारमा ठूलो लगानी खर्च गर्नु परेको छ। सवारी साधन मर्मतका नाममा समेत ठूलो खर्च छ। सडक प्रयोगकर्ता मध्ये पैदल यात्री, साइकल यात्री र मोटरसाइकल यात्री सडक दुर्घटनाको सबैभन्दा जोखिममा छन्। वर्षमै 3000 बढीले बेहोर्नु परिरहेको अकाल मृत्यु अनि हजारौंले अङ्गभङ्ग भएर बाँच्नु परिरहेको बाध्यताबाट पाठ सिकेर सडक सुरक्षाका क्षेत्रमा सरकार सरोकारवाला सबै गम्भीर बन्न ढिला भइसकेको छ। यात्रारत चालकमा सडक अनुशासन, सडक नियमको पालना गर्ने बानीको विकास र सडक पूर्वाधार सुरक्षित बनाउनेतर्फ तपाई हामी सबै सचेत बन्नुपर्छ।
हाम्रा सवारी साधनको अवस्था, भौगोलिक बाध्यता र कमजोर सडक पूर्वाधारलाई मध्यनजर गरेर दुर्घटना रोकथाममा सरकार र सरकारवाला सबै सबै निकाय गम्भीर र जिम्मेवार बन्नुपर्छ। सडक सुरक्षामा वार्षिक 60 करोड खर्च गर्ने सरकार 8 वर्षको अवधिमा 19,000ले ज्यान गुमाएको, 38,000 गम्भीर घाइते भएको डरलाग्दो अवस्थाको तथ्याङ्क केलाउने अनि कहिलेसम्म नागरिकको जीवन रक्षामा बेमतलबी जनजनले प्रश्न गरिरहेका छन्।
हवस् त आजलाई बिदा भयौँ। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।